यहीँ आत्महत्या गरेर मर्थेँ म साला खाते नि।
के भन्नुभएको थियो त्यति बेला उहाँले?
किन बसिस् त? हँ, तँलाई यो ओछ्यान किन आइस् त?
के भन्छ उसबाट मेरो उसबाट अवधि ऊ त्यो यो बच्चा पनि बल्ल बल्ल भएको यताउति गरेर अवधि के भन्छ महिनामा 3-4 महिनामा 4-5 महिनामा वर्षमा एक दुईचोटि महिना हुन्छ अरे, त्योबाट बच्चा हुँदैन अवश्य नै। के भन्छ
ए तँ चाहिँ बिरालोले जन्माउँछ जन्माउन आइस् त्यसो भए?
अवश्य
तँ चाहिँ बिरालोले जन्माउँछ आउन आइस्?
नै बच्चा हुँदैन।
त्यसो होइन,
के भन्छ
तँ चाहिँ बिरालोले जन्माउँछ जन्माउन आइस् त्यसो भए?
अवश्य
तँ चाहिँ बिरालोले जन्माउँछ आउन आइस्?
नै बच्चा हुँदैन।
त्यसो होइन।
के भन्छ तपाईँले भनेको के होइन ल भन्नु?
तँलाई
तपाईँले भनेको के होइन? तपाईँले भनेको के होइन ल भन्नु? यति यति भन्नु। तपाईँले के चाहिँ अर्काको जिन्दगीमा चाहिँ किन हेलवाड गरे ल भन्नु?
तँ चाहिँ किन आइस् अर्काको? तँ म थिएनस्, म देखेको थिएन तैँले।
ल भन्नु।
ए बाबु बिस्तारै बोल।
तँ चाहिँ किन आइस् तँ?
मैले
तपाईँले मेरो जिन्दगीमा चाहिँ किन हेलवाड गर्नु?
तँ तैँले नबोला भए, तँ नबोला यो जान्थ्यो? तैँले नबोला भए यो जान्थ्यो?
मैले त्यस्तो भनेको छैन।
हँ
भोलि गएर यदि मेरो त्यस्तरी हिँडेँ बसेको छ ल मेरो बच्चा भएपछि म गर्छु ल।
हँ, तँ को कोसँग सुतेरिन्छ हामीलाई थाहा छैन? तैँले चाहिँ मैले केमा पुरा थिएन के तँलाई? मैले केमा पुरा थिएन? हँ, केमा पुरा थिएन मैले तँलाई? केमा कमी गरेर राखेको थिएँ मैले तँलाई? तँ चाहिँ के बिरालोले बच्चा जन्माउन आएको मेरो पैसामा सुत्नलाई त? हँ, बिरालोले बच्चा जन्माउन आइस्? के म त्यहाँ मर्न गएको थियो? हँ, तेरो पोइ हुँदा हुँदा किन त्यो अरू अरूसँग हिँडिस् त? तेरो पोइ थियो नि त, मेरो पैसा किन आइस् त अन्त?
तपाईँको श्रीमानको पनि त गल्ती छ त।
त्यही त मैले यसको नि गल्ती देखेँ नि त नि तँलाई।
तपाईँ हुँदाहुँदै तपाईँ हुँदाहुँदै उहाँ उता लाग्नुभयो।
एक फेर होइन, दुई फेर होइन, तेरो गुहाको त्यो के भनेको थियो त?
नहान्नु, हात नहान्नु न,
तेरो गुहा मुखले अस्ति मैले के भनेको थिएँ? बोलाउनु जाँदा के भनेको थियो?
तपाईँले भनेको के होइन?
के भनेको थिएँ?
हात नहान्नु है।
नभन् नभन् नभन्, म पछि पछि हो यसले मलाई नभन्,
तँ किन डन पल्टिराखेको तँ ठिनी ठिनी पल्टेर कुराको हल्लामा किन आइस् भने तैँले भने? तैँले किन भनिस्? हँ,
ए मैले त्यस्तो
पछि गएर म जे गर्छु
तँलाई
भने होइन, सुन्नु,
गर्छु भनेको थियो मैले।
ल केटा मान्छे जे पनि भन्छ तँ आइमी मान्छे बोल्न सक्ने थिएनस्? हँ, सबैजना राख्दाखेरि यसले होइन भनेको कुन मुखले होइन भन्ने? फुपूहरू सबै बोलाउँछु म, तैँले अस्ति हो कि होइन भन्यो भने त तँलाई तैँले होइन नि, केटा मान्छेले होइन भने तँ आफ्नो गल्ती अलिकति भन्नु पर्दैन तैँले।
तपाईँले होइन भन्नु भनेको के होइन ल भन्नु? होइन के भन्छ यसले भोलि तँलाई छैन
मैले त्यस्तो चाहिँ भनेन, सुन्नु है भाइ।
त्यहाँ यसले
मलाई छैन भनेर मर्छ भनेर मैले त्यो के भन्छ यसले कति बिन्ती बिसाएको, त्यही भएर मैले होइन ल होइन नि त भोलि गएर म यो ठाउँमा नबस्ने, भोलि तँलाई जहाँ जान्छु जान्छु भनेर भनेको थियो।
के बुढी विदेश गयो भने के हुँ मर्न गएको, हुँ घरबार गर्न गएको, के दुःख गर्न गएको? तैँले सोचिनस् अलिकति? त्यत्रो छोरी देखेको थिएन तैँले? हँ, तैँले देखेको थिएनस्? बुढी उतै मर्न गएको थिएँ, म मर्न गएको थिएँ त्यहाँ। के म उतै घरबार गर्न गएको थिएँ? म तँ जस्तो बेस्य बनाएर गएको थिइनँ नि त, म त त्यहाँ अर्काको टोइलेट धुन गएको थिएँ नि त म। मेरो छोरी कति कसम खाने?
त्यसले कसम खाएर भन्,
तेरो उमा मेरो छोरी कसम खान्छस्?
मैले भने त्यस्तो चाहिँ भनेन क्या तिमीलाई,
अझै भने छैन भन्नु, अझै भने छैन भन्नु त।
तेरो छोरी तँलाई जा,
के भनेको थियो त्यो बेलामा?
मैले तिमीलाई त्यस्तो चाहिँ
तेरो कोही को को हो त्यो ढिका जा।
त्यो बेलामा के भनेको थियो के
भनेन। ए
तँलाई
मैले तिमीलाई त्यस्तो चाहिँ भनेको छैन, तर म्यासेजमा त्यस्तो
तैँले अलिकति सोचिनस् होइन?
मेसेजमा
एउटै गाउँको दिदी बहिनी भनेर तैँले अलिकति सोचिनस् होइन?
के भन्थ्यो?
यो भनेको को हो भनेर तैँले अलिकति सोचिनस् होइन?
मेसेजमा के भन्थ्यो?
तँलाई कसो कम देखाएर बस्छ? यसले के गरेर पाल्छ भनेर तँ आइस् त यसको काम नभएपछि। तेरो बाउ आमा को को कता कता छ? तेरो बाउ आमा अहिले झिका, त्यो पुलिस चौकीमा जा, तिमीहरू दुईले जा खोरमा, म केही पनि भन्दिनँ।
हजुर
के गर्ने अब?
के गर्ने विचार छ?
अघि त दुईजनालाई मिलाउँछु भन्नुभयो नि त, अहिले के भन्नुहुन्छ ल भन्नु त?
होइन, त्यही त मैले भने त। अब भोलि गएर अब मैले अब उहाँहरूको अब अहिले होइन भनेर भोलि गएर उहाँले डिएनए चेन्ज गरेपछि मेरो हो भने त म उहाँलाई स्वीकार, उहाँ दुईजना मिलेर त मैले आफूले त राख्छु भनेको छु। तर उहाँले अब राख्नु म बग्दिनँ भन्नुभएपछि।
उसको अङ्कल।
उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ होइन। उहाँहरूले के भन्नुभयो भने तपाईँको श्रीमानले चाहिँ मेरो बच्चा होइन, म डिएनए टेस्ट गर्छु, यदि डिएनए टेस्टबाट पनि मेरो बच्चा रहेछ भने म चाहिँ स्वीकार्छु श्रीमतीको रूपमा र म मिलाएर राख्छु दुवैजनालाई भन्नुभयो। अनि बहिनीले चाहिँ के भन्नुभयो भने यदि अब मिलाएर राख्ने हो भने म सँगै बस्छु भन्नुभयो। तपाईँको कुरा के छ ल भन्नु?
म त सर बस्नै सक्दिनँ नि, म त एकदम म बस्नै सक्दिनँ। कसरी बस्न सक्छु? म बस्नै सक्दिनँ सर। म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। कत्रो आँटले यो बस्छ मसँग, म बस्दै बस्दिनँ यिनीहरूसँग।
तपाईँको चाहना के हो त? के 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 गर्नुपर्छ?
मेरो चाहना के यसलाई थाहा थिएन, यसलाई थाहा थिएन के हो, म कहाँ गएको थियो, यो यहाँ सुत्न आउने रहेछ, त्यो सुत्न आउने बेला यसले के मेरो छोरी देखेको थिएन, यसले देखेको थिएन, किन आउने यो यहाँ?
गल्ती त तपाईँको श्रीमानको पनि त देखियो त।
त्यही त गल्ती यसको पनि छ, यसको नि छ, यस के विदेशै घरबार बनाएर बस्छ?
बस बस बस
म त दुःख गर्न आएको थिएँ नि त, म दुःख गर्न गएको थिएँ नि त।
बस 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 बस
हँ, तँलाई किन बस्ने म?
हातपात नगर्नु के,
बस मिडिया।
किन बस्ने म?
सुन्नु ल, यस्तो गर्ने भए हामी जान्छौँ फेरि होइन।
होइन सर भन्नुहोस् न।
अनि हातपात नगर्नु नि तपाईँहरू। मेरो श्रीमतीबाट बच्चा हुँदैन भनेर उहाँले भन्नुभयो।
हो यही ओछ्यानमा बसेर भने हो।
तैँले भनिस् मबाट बच्नु नभए त्यो कहाँबाट निस्क्यो? त्यो कहाँबाट निस्क्यो?
यो उसलाई मैले भनेको थिएन, तर
हँ
ओए भनेको छैन भन्छस्?
हँ, कहाँबाट निस्क्यो?
यो कुरा चाहिँ
तपाईँले भनेको थिएन भनेर त्यो छोरीको टाउकोमा हात राखेर भन्नु ल,
हातपात नै नगर्नु ल, हातपात नगर्नु।
ताउ छोरी यहाँ ल, मैले तिमीलाई यो चाहिँ गराएको थिएन,
ल भन्नु। यहाँ यो ओछ्यानमा बसेर भनेको के होइन?
तँ राणी के खान आइस् यहाँ मेरो ओछ्यान? थुक्क रन्डी, तँ के खान आइस् मेरो ओछ्यान?
ल
हँ? तँ रन्डी, फुक्का रन्डी, तँ रन्डी त। तँ जस्तो बेइज्जती भएर बस्नु भन्दा त यार म त यहीँ आत्महत्या गरेर मर्थेँ। म साला खाते नि।
के भन्नुभयो त्यति बेला उहाँले?
किन बसिस् त? हँ?
के भन्छ उसबाट मेरो उसबाट अबदेखि ऊ त्यो यो बच्चा पनि बल्ल बल्ल भएको यताउति गरेर अबदेखि के भन्छ महिनामा 3-4 महिनामा 4-5 महिनामा वर्षमा एक दुईचोटि महिना हुन्छ अरे, त्योबाट बच्चा हुँदैन अवश्य नै।
तँलाई यो छैन किन आइस् त?
के भन्छ
ए तँ चाहिँ बिरालोले जन्माउँछ जन्माउन आइस् त्यसो भए?
अवश्य
तँ चाहिँ बिरालोले जन्माउँछ आउन आइस्? साला अझै पनि लाग्दैन,
हात नलाउनु न, हात नहाल्नु न,
नै बच्चा हुँदैन।
होइन,
हात नछोड्नु है बहिनी।
के भन्छ
तँलाई।
श्रीमानले त्यसो भन्नुभयो।
तपाईँले भनेको कि होइन ल भन्नु, तपाईँले भनेको कि होइन, तपाईँले भनेको कि होइन ल भन्नु, यति यति भन्नु। तपाईँले के चाहिँ अर्काको जिन्दगीमाथि किन हेलबाड गरे ल भन्नु,
तँ चाहिँ किन आइस् अर्काको? तँ म थिइनस्, म थिएन तैँले।
ल भन्नु।
ए बाबु बिस्तारै बोल।
तँ चाहिँ किन आइस् त? तँ तैँले नबोला भए, तँ नबोला भए यो जान्थ्यो?
तपाईँले मेरो जिन्दगीमाथि किन हेलबाड गर्नु?
तैँले नबोला भए यो जान्थ्यो?
मैले त्यस्तो भनेको थिएन।
हँ?
भोलि गएर यदि मेरो त्यस्तै हिँडेँ त्यो बसेको छ नि ल मेरो बच्चा भएपछि म मिस गर्छु ल।
हँ? तँ को कोसँग सुतेर हिँड्छ हामीलाई थाहा छैन?
ल को कोसँग सुतेर हिँड्नु?
तँ को कोसँग बसेर हिँड्छौ हामीलाई थाहा छैन?
को कोसँग सुतेर हिँड्यो?
तँलाई तेरो पोइ हुँदा हुँदा किन त्यो अरू अरूसँग हिँडिस् त? तेरो पोइ थियो नि त, मेरो पैसा किन आइस् त अन्त?
तपाईँको श्रीमानको पनि त गल्ती छ त।
त्यही त मैले यसको नि गल्ती देखेँ नि त नि तँलाई।
तपाईँ हुँदाहुँदै तपाईँ हुँदाहुँदै उहाँ उता लाग्नुभयो। अनि
म हुँदा हुँदा उता लागेपछि त यसले त यत्रो बच्चा देखेपछि त के हो केटा मान्छेले किन यस्तो भनेर यसले अलिकति सोच्नु पर्थ्यो नि त सर, किन नसोचे यसले चाहिँ?
तपाईँको श्रीमान पनि तपाईँलाई विदेश पठाएर यहाँ अर्को केटीसँग लाग्नु त तपाईँको श्रीमान गल्ती देखिएन त यहाँ?
त्यही त गल्ती छ नि त सर, मैले भनिरहेको छु त, यसलाई पनि मैले त गरिरहेको छु त।
अनि
अन्त तँलाई चाहिँ मैले केमा पुरा थिएन के? तँलाई मैले केमा पुरा थिएन? हँ? केमा पुरा थिएन मैले तँलाई? केमा कमी गरेर राखेको थिएँ मैले तँलाई? तँ चाहिँ के बिरालोले बच्चा जन्माउन आएको मेरो पैसामा सुत्नलाई त? हँ? बिरालोले बच्चा जन्माउन आइस्? के म त्यहाँ मर्न गएको थियो? हँ? तँ बाठी टाठी नभन्, तैँले पैसा कति खाखा मेरो पैसा सुरुक्क निकाल।
त्यो स्वास्नी पैसा कति आयो ल भन्, त्यो स्वास्नीको पैसा कति आयो
मेरो पैसा कति खा? तेरो सुहानी नभन्, तँ तेरो सुहानी नभन्,
पैसा कुरा के हो?
भन्, ल भन्, भन्, भन्।
त्यो कति खाखा निकाल, हुरुक्क निकाल ल। तेरो आमा छोरीले गरेर मेरो पहिले फसाएको हो, तँ रन्डीले फसाएको हो।
मेरो आमाको 1.5 लाख रुपियाँ पैसा लिएर के भन्छ उसले थाहा छ?
तेरो के को 1.5 लाख 1.5 लाख तैँले खाएको मेरो पैसा कति भन्, त्यो हुरुक्क लाएर भन्,
ल हो कि होइन ल भन्नु? मेरो मम्मीको 1.5 लाख रुपियाँ पैसा लियो हो कि होइन?
पैसा लिएको छैन, पैसा चला खा।
तँलाई भन् छिटो हुरुक्क भन्।
1.5 लाख रुपियाँ पैसा लियो हो कि होइन? मेरो साथीको त्यहाँ माथि रुममा छ, म अहिले के भन्छ भोलि बिहान अहिले भर्खरै गएर लिएर आउँछु।
तँलाई तँ टाठी बाठी भने नभन्, तेरो आमा छोरी जस्तो बाठी टाठी नभन् तँ पनि।
मेरो साथीको 50,000 चला अस्ति भर्खरै त्यो के भन्छ दिदी चाहिँको बिहेमा जानुभन्दा अगाडि ल्याएर चलाएको हो 50,000। मेरो मम्मीको 1.5 लाख रुपियाँ पैसा चला के भन्छ अझ मेरो मम्मीले र मैले पैसा आयो, मेरो कति पैसा आयो ल भन्नु?
कति
कति पैसा कति पैसा
कति पैसा आयो
ए त्यो पैसा चाहिँ खाएको कुरा नि त्यो अस्ति दिदीको पैसा मैले कहिलेसम्म दिन्छु भनेर लिएर आयो, त्यो पैसा कुरा छोड बुढो।
कति पैसा लिनुभयो?
तिम्रो पैसा मैले त्यो मौसी ल्याएपछि तिम्रो त्यस्तै हिसाब गरेर कति दियो त मैले? ल कति दियो, कति दियो, कति दियो?
ल भन्, कतितिर मेरो पहिले पैसा ल भन् त।
ल कति दियो? तपाईँ आफै हिसाब गर्नु न।
होइन मैले पनि
जबदेखि नानी पेटमा आयो सर, त्यसपछि चाहिँ मैले यसले मलाई काम नगर त के भन्छ गाह्रो हुन्छ भनेर भनेपछि मैले 5 महिनापछि नानी 5 महिना भएपछि चाहिँ मैले काम छोडेँ हो सर। मैले सेक्रेटरीको अफिसमा मैले क्लिनरमा काम गरेँ, मैले एउटा छोरा थियो मैले पढाइरहेको थिएँ नि त सर।
त्यही त यस्तो देखियो क्या यहाँ चाहिँ के देखियो भने तपाईँको पनि पैसा लिएको, उहाँ तपाईँको पनि पैसा लिएर गयो भने होइन त, घरबेटीको पनि पैसा लिएको भनेपछि अनि त्यो पैसा कहाँ फाल्नुभयो तपाईँले?
हजुर हजुर, मेरो त हजुर सबैको पैसा लिएर हिँडेको पैसा कहाँ?
कहाँ छ त्यो पैसा?
ल भन्, त्यो पैसा कहाँ छ?
होइन पैसा त मैले के पनि गरेन, तर कस्तो अब तिमीले बुझ्नु त अलि कहिले गर्नुपर्दा त अनि खर्च पनि भएको थियो रुममा त्यतिखेर चाहिँ,
नगरौँ न यार, के गरे तपाईँले?
यत्रो खर्च 4-4 लाख 5-5 लाख कहाँबाट आयो खर्च? के को आयो खर्च?
अनि खर्च अनि भयो नि त।
त्यो पैसा कहाँ फाल्नुभयो तपाईँले?
हिसाब देखाउनु न।
अब यस्तो छ त्यतिखेर अब मैले जब सब त गरेको थिएन, रुममै बसेको थियो। अब त्यतिखेर अब नानीहरूलाई अब खर्च आफूलाई खर्च यताउति अब खाने अब खेल्ने गरेर अलिक खर्च भयो होला त्यसमा।
कति वर्षमा भयो त्यो खर्च?
हजुर
कति वर्षमा भयो 5 लाख रुपियाँ खर्च?
अनि श्रीमतीले त्यत्रो कमाएको पैसा कहाँ फाल्नुभयो तपाईँले?
होइन त सबै त्यो खर्च त मैले खाएर खेलेर त कोहीले त अब कता कता पनि दियो नि त, त्यो सबै कुरो त अब 2-3 वर्षमा त सबै कुरो दिमागमा त कहाँ कन्ट्रोल गर्छ सर।
घरबेटीसँग तपाईँले लिएको पैसा कति हो? घरबेटीलाई दिनुपर्ने तपाईँले पैसा कति हो?
मसँग मैले उहाँलाईसँग लिएको 3 लाख रुपियाँ लिएछ,
तपाईँलाई कति भन्नुभएको थियो घरबेटीले?
मलाई 4 लाख भनेको छ घरबेटीले।
3 लाख रुपियाँ लिएको छ। उहाँले अब सङ्घ गरेर 3 लाख रुपियाँ चाहन्छु नि बढिनु पऱ्यो अब होइन। त्यसपछि उहाँको 3 लाख रुपियाँ त्यही हो। अनि अस्ति कुरो मैले तिरेको छु कति समथिङ कति कति तिरेको छु, तर उहाँले लेखिरहनु भएको राख्न चाहिँ, तर 4 लाख रुपियाँ उहाँको छैन। उहाँले नि यसमा अलिक बढी बोल्नु भएको रहेछ, 4 लाख रुपियाँ छैन, 4 लाख रुपियाँ चाहिँ 3 लाख रुपियाँ चाहिँ उहाँको मैले क्यास पैसा चला त त्यसमा ब्याज गर्दा उनीहरू उहाँले 4 लाख रुपियाँ भन्नुभयो होला भन्न चाहिँ होइन, तर 4 लाख रुपियाँ चाहिँ होइन।
अब बहिनी के गर्ने अब? ल भन्नु, तपाईँ भन्नु त। उहाँले चाहिँ अब यिनीहरू मिल्यो भने मिलाएरै राख्छु भन्ने कुरा गर्नुभएको छ होइन? तपाईँ मिल्ने कि नमिल्ने? तपाईँको श्रीमानले तपाईँ मिल्ने कि नमिल्ने, पैसाको कुरा कसरी मिलाउने, के गर्ने? ल
म त सर यसमा मिल्दै मिल्दैन, म त मिल्दै मिल्दैन। म विदेश गएको बेलामा सौदा ल्याएर राख्दाखेरि मलाई कसरी मिल्छ? कोही मिल्छ सर?
अनि तपाईँ चाहिँ उहाँलाई विदेश पठाउनु पर्ने भए तपाईँ चाहिँ किन विदेश जानुभयो त?
मैले त भनेको नि सर, अस्ति पनि भनेको नि, यसको अपरेसन गरेको थियो, पाइल्सको अपरेसन गरेको थियो, मैले बच्चा नि सानो थियो त्यतिखेर, दुःख दुःखको पनि थियो, खाने बस्नलाई अलिक समस्या नै थियो हामीलाई पनि त। मैले बुढोको दुःख कुन मेरो दुःख कुन भनेर मैले दुःख यो पहिला अपरेसन गरेर कतार गएको, कतार गएर नर एक वर्ष फर्केर फसेर यत्तिकै आएको ऊ।
होइन, पहिला चाहिँ म नि कतार गएको हो।
फेरि अपरेसन गरेपछि नर म गएको मान्छे मैले कमाएर केही हुँदाखेरि नर उसले यो अवस्था बनाएर बसेछ। अनि त्यो अब कसरी मिल्ने त्यो सर?
पहिला म कतार गएको थिएँ
यसलाई मिलाएर राख्छ मसँग, मसँग राख्छ मिलाएर यसलाई।
13 14 महिना बस्यो। त्यसपछि गएर अनि कम्पनी उता बन्द भयो, अनि शरीर रोग पनि त्यसपछि म फर्केर आएपछि अनि हामी दुईजना मिलेर ठेलगाडा चलाइरहेको थियो। त्यसपछि उसले अनि पासपोर्ट बनाएर म त्यतिखेर विदेश हुँदै उसले पासपोर्ट बनाएको भएको कुरो
अनि अन्त यति राम्रो श्रीमती हुँदा हुँदै तपाईँलाई विदेश गएर तपाईँलाई पैसा पठाइदिइरहनु भएको छ, अनि तपाईँले चाहिँ यहाँ यस्तो छ के, अलिकति सोच्नु भएन तपाईँले?
मोज मस्तीमा उडाइरहेको, मोज मस्तीमा।
हेर्नु त,
अलिकति भोलिको बाटो देखिनस्? म त भने 8-9 वर्ष बसे मान्छे योसँग के एक वर्ष वर्ष दिन बस्दामै यसको यस्तो भएर हिँडिस् त, यत्रो फुल जस्तो छोडेर।
होइन। यस्तो म त त्यस्तै मोज मस्ती गरी हिँड्ने भए त म त यहाँबाट लो मैले त्यस उहाँको सम्झिरहेको थिएँ। पैसा पनि मैले अझ खर्च गर्नु पक्कै त हामीलाई आज थाहा नभए भोलि थाहा हुन्छ भनेर अझ पैसा मैले देख्नु भएन, 1900 मात्रै लिएर बसेँ हामी। पैसा थियो अब लिगायो भए त खाट त सबै लिएर बस्थ्यो भने त बनी भए त ढुक्क तरिकाले। तर म त्यसरी बसेँ नि त, अब आज लुगेर हिँड्यो भने भोलि त थाहा हुन्छ नि त, त्यसरी बसेँ। तर म त्यति त्यो पैसा पनि आफ्नै हुँदा पनि त्यसरी चाहिँ म
अनि त्यो डर हुँदा किन गएको त फेरि? अनि
तेरो बच्चा थिएन भने किन लिएर गएस् यसलाई? यसलाई चाहिँ तँलाई चाहिँ अलिकति लाज लाग्दैन? एउटै गाउँको मान्छेले यस्तो गर्नु हुँदैन, तँलाई अलिकति लाज लाग्दैन? फेरि तेरो माइती तेरो घर पनि त्यही पारी गाउँको चिनेको मान्छे लाज लाग्दैन तँलाई अलिकति?
तपाईँले चिन्नुहुन्छ उहाँलाई?
किन नचिन्नु नि त सर? के अरे सानैदेखिबाट चिन्छु नि म, किन नचिन्नु नि? यसको घर फेरि त्यही माला के अरे परोपट्टि पारिपट्टि सबै चिन्छु, यसको बुढा, यसको सासु ससुरा, यसको बाउ आमा सबै।
अनि तपाईँ विदेश हुने बेला तपाईँको घरतिर कन्ट्याक्ट भयो कि भएन कसैसँग?
मेरो त सबैसँग राम्रै छ नि।
अनि घरमै लिएर जानुभयो अरे त कसैले भन्नुभयो?
थाहा छैन मलाई त घर लिएर गएको त अहिलेसम्म थाहा नै छैन।
घरमा बुवालाई पनि भेटाएको भन्ने कुरा हो,
बुवालाई थाहा छैन म विदेशबाट आइकन ल छोराको यस्तो यस्तो अरे बुवा के हो भने त यस्तो छ र थाहा छैन मलाई, यसलाई राम्रोसँग तल भनेर बुवाले पनि भन्दै हुनुहुन्थ्यो। मैले सबैसँग सल्लाह गरिसकेँ मान्छे।
भाइहरूलाई पनि थाहा थियो अरे।
त्यो भाइहरूलाई थाहा छ थाहा छैन मलाई त थाहा छैन सर। अब को कोलाई थाहा छ को कोलाई थाहा छैन, अब त्यो चाहिँ थाहा भएन मलाई चाहिँ।
अब तपाईँले अब यही
भाइ रुममा गएर चाहिँ खानासाना खाइरहन्थ्यो, त्यो भन्नुभयो थाहा
किन लिएर गएको त भाइलाई? यहाँ पकाएर खाने ठाउँ थिएन के? यहाँ खाना थिएन
होइन त्यहाँ अब।
के त्यहाँ? अब त्यहाँ सुहानी थियो, को थियो त्यहाँ?
ल अब भन्नु त, वरपर दुईजना हुनुहुन्छ, अब के भन्न के भन्नुहुन्छ, अब कसरी मिलाउनुहुन्छ ल भन्नुहोस् ल। दुईजनालाई साक्षी राखेर यहीँ भन्नुहोस् त, कि बाउ बिहाको केसमा जेल जाने
के गर्छ? जेल जाने विचार छ त्यो दुइटैको?
के गर्ने भाइ,
हजुर
के गर्ने अब?
के गर्ने विचार छ?
अघि त दुईजनालाई मिलाउँछु भन्नुभयो नि त, अहिले के भन्नुहुन्छ ल भन्नु त?
होइन, त्यही त मैले भने त अब भोलि गएर अब मैले अब उहाँहरूको अब अहिले होइन भनेर भोलि गएर उहाँले ड्रेसिङ डिएनए चेन्ज गरेपछि मेरो हो भने त म उहाँलाई स्वीकार उहाँ दुईजना मिलेर त मैले आफ्नो त राख्छु भनेको छु। तर उहाँले अब राख्नु म बग्दिनँ
उसको अङ्कल
ए
भन्नुभएपछि मैले त्यही दिन भन्नु चाहिँ के भन्नु र
नरहेछ भने चाहिँ नस्वीकार्ने,
सर? अब डिएनएकोमा आफ्नो छैन भने त म कसरी लिने त्यही पनि छ नि त
अनि होइन भने अर्काको छोरीलाई किन लिएर जानुभयो फेरि?
होइन। यस्तो नि त अब
तपाईँको दिदीबहिनी छन् कि छैनन् भन्नु त?
दिदी छैन मेरो।
तपाईँको बुढीलाई कसैले त्यसरी लिएर हिँड्यो भने तपाईँले अनि के गर्नु, के भन्नुहुन्छ?
अन्त
तपाईँको मनले के भन्छ?
मिलाएर दुईजनालाई मिलाएर राख्नुहुन्छ
त्यो ठिक हो हजुर।
हो? सहमत हुनुहुन्छ तपाईँ त बहिनी?
उसले मलाई पहिला नै दुईजनालाई मिलाएर राख्छु भनेर भने हो। म उसले जे भने म त्यही मान्छु।
तपाईँ चाहिँ के मान्नुहुन्छ?
म त मान्दै मान्दिनँ सर, कसरी मान्छु? म मान्दै मान्दिनँ, म त मान्दै मान्दिनँ। एक त मान्दिनँ, दुई त मान्दिनँ, मान्दै मान्दिनँ। जहाँ जान्छ जान्छ, यिनीहरू जेलै जान्छ त सर। म मिल्दैन, जान्छ यिनीहरू जेलै जान्छ, म मान्दै मान्दिनँ। एक फेर होइन, दुई फेर होइन, तेरो गुहाको मुखले अस्ति के भनेको थियो त? तेरो गुहा मुखले अस्ति मैले के भनेको थिएँ?
नहान्नु, हात नहान्नु न,
बोलाउनु जाँदा के भनेको थियो?
तैँले भनेको कि होइन?
के भनेको थिएँ?
हात नहान्नु है।
नभन नभन नभन, म पछि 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 हो, यसले मलाई नभन, पछि गएर म जे गर्छु
त किन डन पल्टिराखेको त? ठिनी ठिनी पल्टेर कुराको हल्लामा किन आइस् भने तैँले मलाई? तैँले किन भनिस्?
मैले त्यस्तो भने होइन,
तँलाई
गर्छु भनेको थियो
सिरम
ल केटा मान्छेले जे पनि भन्छ, तँ आइमी मान्छे बोल्न सक्ने थिएनस्?
मैले।
तेरो पहिले मलाई त्यसो गरेर हिँडे भए म तेरो पहिले नभन्न भन्दा म भन्न सक्ने थिएन। त्यो गल्ती कसको थियो? अस्ति त्यत्रो जान गएको भए अहिले यो बिजत हुन्थ्यो? बोल्दै भए म त्यतिखेर छोडेर हिँड्थ्यो नि त तिमीहरूलाई। गुहा मुखले के भनिस्? ओ त्यो अङ्कल बोला सर, त्यो अङ्कल बोलाइदिनु। अस्ति बोलेको यसले अस्ति मेरो होइन भनेको यसले अस्ति बाबु मोटे आयो बाहिर, बोलाइदिनु त सर।
अङ्कल
सबैजना राख्दाखेरि यसले होइन भनेको कुन मुखले होइन भन्ने? फुपूहरू सबै बोलाउँछु म, तैँले अस्ति हो कि होइन भन्यो भने त तँलाई तैँले होइन भने केटा मान्छेले होइन भने तँ आफ्नो गल्ती अलिकति भन्नु पर्दैन तैँले।
तपाईँले होइन भन्नु भनेको के ल भन्नु होइन, के भन्छ यसले भोलि तँलाई पनि छैन मलाई पनि छैन भनेर मर्छ भनेर मैले त्यो के भन्छ यसले कति बिन्ती बिछाएको, त्यही भएर मैले होइन ल होइन नि त भोलि गएर म यो ठाउँमा नबस्ने, भोलि तँलाई जहाँ जान्छु जान्छु भनेर भनेको थियो।
के यसले के बुढी विदेश गयो भने के हुँ मर्न गएको, हुँ घरबार गर्न गएको, के दुःख गर्न गएको? तैँले सोचिनस् अलिकति? त्यत्रो छोरी देखेको थिएन तैँले? हँ, तैँले देखेको थिएनस्? बुढी उतै मर्न गएको थिएँ, म मर्न गएको थिएँ त्यहाँ, के म उतै घरबार गर्न गएको थिएँ? म तँ जस्तो बेस्य बनाएर गएको थिइनँ नि त, म त त्यहाँ अर्काको टोइलेट धुन गएको थिएँ नि त म। साला खातिनी।
उहाँ त मिलेर बस्छु भन्नुभयो, तपाईँ चाहिँ मिलेर बस्नुहुन्न?
म त कसरी म बस्दै बस्दिनँ, म सक्दैन, यिनीहरूले जेलै हालिदिने हो। म त बस्दै बस्दिनँ, जेलै हालिदिन्छु म।
अनि तपाईँ अहिले त यस्तो छ, अनि तपाईँ दुईजनालाई मिलाएर राख्न सक्नुहुन्छ त भाइ?
म सक्दै सक्दिनँ। हो त नि।
त्यस्तै छ अब।
दाँत पसिना आइसक्यो त।
अस्ति सोद्धाखेरि सर यिनीहरूले मेरो हो भनेर मैले स्वीकारे भए मैले पनि छोडिदिन्थेँ कि, मैले पनि केही पनि गर्ने थिएन, किनकि मलाई पनि त्यतिखेर रिस उठेको थियो। मैले पनि राम्रो मुखले बहिनी त एउटै गाउँको मान्छे हो, मैले राम्रैसँग बहिनी त पनि एउटै गाउँको मान्छे हो, हल्ला यस्तो यस्तो सक्यो भनेको यो यस्तो यस्तो पल्टेर आएर यसरी खल्तीमा हात हाल्दा होइन तपाईँहरू किन हल्लाको पछि आउने भनेपछि म हल्लाको पछि जानु कि अब यसले होइन भनेपछि यसको मुखबाट सुनेपछि म त सुन्नु थियो नि त मलाई त।
त्यो त तपाईँको श्रीमानले भन्दै नभन्नु भन्नुभएको रहेछ नि त।
हो यसले मुखबाट ए भन्दैन भन् भन्दैन भन् भनेर मैले के भन्छ बिहानदेखिबाट सर मलाई अघिल्लो दिनदेखिबाट मेसेज गरेको तपाईँले मलाई थाहा छ।
अनि उसले नभने यो केटा मान्छे नभनेपछि केटी मान्छेले भन्नुपर्छ पर्दैन सर भन्नु त, यतिसम्म यो बच्चासम्म भएपछि भन्नुपर्छ पर्दैन ल भन्नु त। तँलाई
त्यो मैले तिमी भन्यो भन्ने चाहिँ भनेन है भएको त्यसै त्यस्तै।
ल यो तपाईँको छोरी यो यसलाई कसम खाएर ऊ त्यसलाई पनि कसम खाएर भन्नु ल,
ल छोरी कसम ल मैले भनेन ल आउँछु
मेरो छोरी कति कसम खाने?
त्यसलाई पनि कसम खाएर भन्नु,
तेरो उमा मेरो छोरी कसम खान्छस्?
मैले भनेन त्यस्तो चाहिँ भनेन क्या तिमीलाई,
अझै भने छैन भन्नु, अझै भने छैन भन्नु त।
तेरो तँलाई जा
के भनेको थियो त्यो बेलामा?
मैले तिमीलाई त्यस्तो चाहिँ
तेरो कोही को को हो
त्यो
भनेन।
त्यही भाग जा।
बेलामा के भनेको थियो के
ए
तँलाई
मैले तिमीलाई त्यस्तो चाहिँ भनेको छैन, तर म्यासेजमा त्यसरी
तैँले अलिकति सोचिनस् होइन, एउटै गाउँको दिदी बहिनी भनेर तैँले अलिकति सोचिनस् होइन, यो भनेको को हो भनेर तैँले अलिकति सोचिनस् होइन?
मेसेजमा के भन्थ्यो? मेसेजमा के भन्थ्यो?
तँलाई मलाई म्यासेज स्यासेज थिएन, तेरो थुतुनोले सुनेको थिएँ मैले, तेरो थुतुनोबाट सुनेको थिएँ मैले, मैले म्यासेज स्यासेज केही पनि देखिनँ मैले।
मेसेजमा के भन्थ्यो?
सकिन्छ त अनि दुईजना यसरी मिलाएर राख्न, यसरी बाजिरहनु भएको छ।
सर मेरो साथीहरूलाई बोलाउँछु म, मेरो घरबेटीलाई बोलाउँछु, यसले के भनेको थियो र के गरेको थियो, यसले माथि गएर के भन्छ पर्दाफास गर्छ भनेर मलाई बाटोमा ल्याएर कुरा गराएको यसले।
तपाईँलाई त्यहाँ श्रीमती भनेर राख्नु भएको हो?
हो
त्यतिखेर
अनि तपाईँलाई त्यहाँ सुत्केरी स्याहार्न जानुहुन्थ्यो?
घरमा नजाने, घरमा नजाँदाखेरि के अरे सुत्केरी बच्चा मान्छे गयो भने तैँले उजुरो गर्छ भनेर हामी त्यसरी
के कुरा
तिमीले त्यहाँ
नगएको हो त घरमा चाहिँ।
हो के भन्छ तपाईँले के भन्छ ल तपाईँले कुरा गर्नु नै थियो भने त्यत्रो के भन्छ त्यहाँसम्म गएको मान्छे किन घरमा आएर कुरा गरेन ल भन्नु न त।
तँ किन आइस् त? तँ चाहिँ किन सुरु सुरु यसको पछि लागेको थियो? यसलाई माथि लिएर आइस् मेरो रुममा भने हामी जान्थेन।
हो यसले अघिल्लो दिनदेखि भनिरहेको छु त, अघिल्लो दिनदेखि मेसेज गरेको
तँ किन सुरु सुरु आइस् त भन् त? तँ सुरु सुरु किन आइस्? तँलाई अङ्कलले दिँदैन, यसले भनेछ त, यसले भनेछ त, तेरो मुखमा के गुड टालेको थियो?
मेरो साथीहरू छ, मेरो साथी मेरो घरबेटीहरू मेरो सबैजनाले के भन्छ देख्छ के सबैजनाले भन्छ।
तेरो साथी तेरो पोइहरू को कोले जा लिएर आइज, तेरो बाउ आमा सबै निकाल, भोलि आजको दिन निकाल, चौकीमा जे हुन्छ हुन्छ, चौकीमा आज निकाल, के देख्छस् निकाल, तेरो को को छ निकाल, तेरो गुहा मुखले अस्ति भरे त्यसले के भन्छ फुपूहरूको काकाहरूको भेनाहरूको अगाडि के भन्छ तैँले? कतिजना मान्छे आएर तैँले देखिनस्? तैँले के कुन भाषा मुखले बोलेको थिए, के को मुखले बोलेको थिएस् त?
ल
साला
होइन, तपाईँहरू नमिल्ने भयो होइन त, यही हो कुरा।
मिल्दैन सर, म त मिल्दैन, म त मिल्दैन।
उहाँहरू दुईजनाले त मिल्ने जस्तो कुरा गर्नुभयो, तपाईँ नमिल्ने होइन त?
मिल्छ भने यो दुइटा जेल जान्छ सर, मिल्छ भने यो दुइटा जेल जान्छ, म कदापि मिल्न दिन्न यिनीहरूलाई। म जेल पनि हालिदिन्छु। यसको बच्चा कसको कसको बच्चा थाहा छैन, टेस्ट गर्ने भनेर टेस्ट गरिदिन्छु। यसकै हो रहेछ भने म नागरिकता जन्मदाता केही पनि बन्न दिन्न, मेरो स्वीकृति बिना मेरो केही पनि बन्न दिन्न, म कसैको केही पनि बन्न दिन्न।
तपाईँको बिहे दर्ता छ होइन?
मेरो छ, सबै छ मेरो, म केही पनि दिन्न, म बन्नलाई दिँदै दिन्न। ल
अनि तपाईँलाई त यार यति सोझो मान्छे, वरपर पनि सबैले सोझो, एकदमै राम्रो भाइ भनेर भन्दो रहेछ।
म दिँदै दिन्न।
अनि अहिले त तपाईँले उहाँलाई लिएर सुत्केरीलाई लिएर गएपछि त यहाँ त धेरै त यहाँ त पुरै चकित भयो मान्छे, यस्तो गर्ने भाइ नै होइन भन्छन् मान्छेले। गल्ती रियलाइज भयो कि भएन?
गल्ती यस्तो हो, अब यस्तै बारेमा गल्ती त भयो है।
तँलाई यसले बोकेरै जान पर्ने चाहिँ के थियो के?
त्यसपछि अब
मैले खाइ नखाइ दुःख गरेर मैले ल बुढा हो मेरो छोरी हो बसेको,
तर म अरूको त्यस्तो त्यो पैसा लिएर खाएर भागेको चाहिँ त्यसरी चाहिँ होइन, फेरि भएको त्यसरी चाहिँ होइन।
मैले बुढो हो मेरो छोरी हो, मैले कमाएको खाएर बचेको चाहिँ के अरे बचोस् नत्र भने भइरहेछ भनेर मैले हेर्दा के यो रन्डीले पस्न लगेर रहेछ पैसा, के यो रन्डी बोकेर जानले रहेछ? अस्ति भर त्यत्रो 50,000 पैसा अस्ति भर ऋण गरेर लिएर आएको त तेरो दिमागमा पनि थाहा थियो होला नि त, कसकोबाट लिएर आएको टिकट काट्नुपर्छ भनेर लिएर गएको पैसा किन लिएर गइस्? एक रुपियाँ पैसा बच्चाले के खायो बुढीले के खायो भनेर एक रुपियाँ नछोडिकन।
तपाईँले त्यो तपाईँको सिक्री बेचेको पैसा भने हो कि होइन ल भन्नु?
त्यो सिक्री रिङ they मलाई, सिक्री रिङ they, मेरो सिक्री रिङ they.
भगवानको कुन चाहिँ सिक्री बेचेको पैसा भने फेरि?
तपाईँले त्यो के भन्छ यो मेरो सिक्री बेचेको पैसा हो मैले लिएर भने हो कि होइन?
ल
कहिले
तपाईँ धेरै नढाट्नु, तपाईँ धेरै नढाट्नु।
उसको टिकट गरेको पैसा लिएको पैसा मैले लिएको भने हो होइन। अनि उसको विदेशको अन्त 500 रुपियाँ पैसा विदेशको।
मेरो सिक्री बेचेर बचेको पैसा यही हो।
सिक्री चाहिँ कसले यसले काम गरेको थियो?
के भन्छ
सिक्री बनाउन यसले काम गरेको थियो?
हो गरेको थिएन, मलाई थाहा छ नि त, मलाई थाहा छैन के थाहा छैन हो, गरे छैन मैले, गरे छैन, उसले नि गरे छैन, मैले नि दिए छैन मैले।
यसले काम गरेको के तैँले काम गरेर लगाइदिएको थियो? अनि कसो कमाइ खाएर बस्यो तँ दुइटा भन् त? कसो कमाइ खाएर बस्योस्? कसो कमाइ खाएर बस्यो? यसले के गरेर पाल्छ भनेर तँ आइस त यसको काम नभएपछि। तेरो बाउ आमा को को कता कता छ, तेरो बाउ आमा अहिले झिका, त्यो पुलिस चौकीमा जा, तिमीहरू दुईले जा खोरमा, म केही पनि भन्दिनँ।